कलिलो उमेरमा भेनाजुसँग सुत्न लाज लागेन त?
म सुतेको थिएँ र तेरो बुढाले जबरजस्ती धम्के धम्के सुताएको त हो नि।
ल कडा पो रहेछ त यार भेनाजु त नि।
बच्चे बूढ़े जवान सब रूपा का अंडरवियर पहनो।
अगर सब रूपा का अंडरवियर पहनेंगे तो रूपा क्या पहनेगी? केले के पत्ते।
रूपाले डुबाउने पऱ्यो यार केटा हो।
म त अब जिन्दगी देशको आराम पाइला टेकेको छु अरे भन्छ नि, ए मर्छु म।
टिका लाएर 10 रुपियाँ पाएपछि कान्छी बिजोक।
आलु तेरो, दाल तेरो, तर मासु गल्ती नगर दिदी, फेरि खालिस नि ल्याम्मै खान्छु, तर ल्याम्मै होइन, ल्याम्मै ल्याम्मै ल्याम्मै।
ल्याम्मै, यिनीहरूले चाहिँ दिदी बहिनीले सके हो, सके केटा सके।
कुनै तरकारी चर्को छ, कुनै तरकारीमा नुनै आएको छैन। के खाना बनाउँछन् कि यार हाम्रो घर यार। गङ्गा, तरकारी कसले बनाएको र?
बहिनीले किन के भएर?
बहिनीले तिमीले हो, तिमीको फेरि हातै मिठो छ, कति मिठो तरकारी भनेर हो के।
केटो हेर
त्यसै मिठो छ।
तेरि सालीले बनायो भने केटो त कडा यार।
हाम्रो चाहिँ जमरा राखेको होइन, बिउ चाहिँ हाइब्रिड परेछ क्या, अनि यस्तो भइरहेछ, यस्तो बिउ छ होइन, हाइब्रिड बिउ परेर मर्छ क्या जमराको, यस्तो छ
हाइब्रिड बिउ
जमरा होइन, यो चाहिँ हाम्रो हाइब्रिड।
हाइब्रिड जमरा केटोले हँसाउन चाहिँ छोड्दैन यार, कडा बनायो यार।
न चाना खा।
घोडाहरूमा चना खानलाई
होइन, तर गधाले पनि चाना खाँदा चाहिँ हुन्छ न।
ए यो मम्मी त खाइदिन।
छोरालाई गधासँग कम्पेयर गरे सकेन त यार। आयो केटोलाई।
ए हर्के, यता फर्के।
हर्के यता फर्के अरे।
हरियो खुर्सानी छ?
नै, कालो खुर्सानी छ।
बुझ्नु पर्यो अब केटा, बुझ्नु पर्यो।
अबे इतनी पी क्यों थी जो अपना होश ही खो बैठा?
भाई मजबूरी में।
क्या मजबूरी थी?
बोतल का ढक्कन खो गया था भाई।
बाउ छोराले सक्ने परे। लु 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 बाबा के हो यो? बाबा तगडा रहेछ यार। बाबा कति छिटो लडेर पनि जुरुकै उठ्यो यार। कडा बनाए।
तँलाई मैले यहाँ छोडेर त भाइ नै हाल्छु थिएँ, अति भयो।
के गरेको के
एकछिन पख।
के हो यस्तो?
के गरेको के बुढो?
ल दाइ नमस्कार, छोड्नुहोस्, तपाईँको बहिनी साह्रै एक्सपेन्सिभ है, I can't afford, म तपाईँलाई छोड्न आएको। ल तपाईँको बहिनी तपाईँ आउनुहोस् यार,
कडा रहेछ केटोले दसैँकै बेला फिर्ता लगिदिने यार।
विश्वासको जमानै रहेन यार।
आयो झोले फेरि।
ओ लोकेश पत्याउनै छोडे। हजुर।
किन बरबराएर हिँडिरहेको, के भयो?
अरे यार मलाई 2-4 हजार पनि पत्याएन नि यार।
कुन साउले?
त्यो मेरो जुनमायासँग लपचक्कर छ नि, उसको घरकाल थाहा पायो यार। अनि थाहा पाइसकेपछि यदि साँच्चै तैँले जुनमायालाई माया गर्छस् भने 2 लाख रुपियाँ त्यो लैजा भने यार, मेरो पालो हुन्छ भने यो 1000 रुपियाँ लिनु, 1,79,000 पछि दिन्छु भनेको यार, पत्याएन नि यार मलाई यार।
के उसको बाउले?
नाइ नै।
अनि उसको दाइले?
होइन यार, उसको जुनमायाको बुढोले यार। के गर्नु, चोखो मायाको गर्ने जमानै छैन यार।
अझ चोखो माया माया टक्ने लोकेशले हँसाउँछ यार।
ह्याप्पी दसैँ गाइजहरू, ह्याप्पी दसैँ। ल हेर्नुहोस् त केमा आउँदै हुनुहुन्छ, बाइकमा हो कि स्कुटीमा हो?
फिल्टर त के हो यस्तो?
ए बसमा? ल ल ल, बसमा आउनेले त कहाँबाट पाउनु त नि यस्तो। यति राम्रो फाउन्डेसन लाउन पाइया, यता बुढा यता बुढी जाति रमाइलो छ, रेनकोट लाएर हेर्नुहोस् त।
अर्ग्यानिक धुलो। बिजोग।
रमाइलो छ, रमाइलो छ। ल ल आउँदै गर्नुहोस्, हामी जाँदैछौँ, आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस् है। ल ल ल, रिडीदेखि माथिसम्म बाटो अप्ठ्यारो छैन, एकदम राम्रो क्लियर छ।
ओके ल।
पाउडर मात्रै बास्ना आउँछ, अरू केही आउन्न। ल ल ल ल, तल्लो बाटो पनि खुल्यो छ।
अति यार अति।
ल ल ल, पानी पर्दा चाहिँ झुक्केर नि नआउनु होला फेरि है, फेरि लोट्यो भने उठाउने मान्छे नि हुन्नन्। ऊ अर्को बाइक आऊ, जति रमाइलो छ हौ गाइजहरू।
अर्को बाइक अरे।
हेप्पी दसैँ। ल अहिले दसैँ हुने।
लास्टै हँसायो यार यिनीहरूले चाहिँ।
ल सबैले टिका लायो, अब दक्षिणा।
ओके, दक्षिणा पाए केटाहरूले।
ल लाइन बाई लाइन बस्ने, क्लास अनुसार 1 क्लास अगाडि, 2 क्लास, 3 क्लास, 4 क्लास, 5 क्लास, त्यसरी 10 11 कतिसम्म छ क्लास अनुसार बस्ने। तिमी कतिमा पढ्ने?
5मा।
5मा, ल 5मा। उतातिर जाने।
ओके, 5मा।
म 9मा।
9मा, 9मा, ल 9मा।
तिमी कतिमा? 10मा। 10मा, ल। अनि तिमी कतिमा?
ओके।
12मा, ल 12मा। ह्याप्पी दसैँ। मेरो त 5 रुपियाँ पो रहेछ।
5
मेरोमा त 9 रुपियाँ। मेरोमा त 10 रुपियाँ।
12 रुपियाँमा पनि 1 रुपियाँ कम छ त के हो दाइ?
तँ अस्ति 11मा फेल भयो होइन, ब्याग दिएर पास भएको भएर 11 रुपियाँ मात्र तँलाई।
12 1 रुपियाँ।
पढाइको हिसाबले अब तिमीहरूको पैसा तोकिन्छ दक्षिणामा।
ल त।
100 रुपियाँ पाउनुको लागि त म त त्यति बेर सोच्दै बाँच्दिनँ।
सबैभन्दा ठुलो कुरो आशीर्वाद हो।
ओके।
पिएचडी गरिस् भने 50 रुपियाँसम्म पाउँछस्।
ल
हुँदैन हुँदैन हुँदैन, हुन्छ हुन्छ हुन्छ, हुँदैन हुँदैन हुँदैन, हुन्छ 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 हुन्छ।
केटोले आइडिया चाहिँ कडाले आएछ। ए फेरि केटाले जे होस् दक्षिणा दिने निन्जा टेक्निक चाहिँ कडा रहेछ है ल। ओके, आमामा जुत्ता कडा छ त नि, हिरै आए जस्तो छ त यार। आमामा क्यामै बनाइदियो केटाले।
ए भाइ कता? उडी उडी उडी।
हुडी
छोड्न, आज एक दिन लाउनु हुन्न तेरो, छोड्न।
हुँदैन भनेपछि हुँदैन, त भित्र आइज, भित्र भित्र।
हुडीले
म तँलाई 200 रुपियाँ दिन्छु क्या।
यो हुँदैन बाबु है, भने मान यो चुको लाएर फुकाल है।
ल ल ल ल ल ल ल।
हुडी भाइको हुडी लगेर
ल बेलुका छिटो 6 बजे छिटो आइज है ल।
बच्चाहरू मासाले हिरो बन्न आउँछ।
अर्को आयो फेरि।
होइन, यहाँको टी सर्ट चाहिँ कहाँ पुगेछ?
टी सर्ट कति आयो केटो फेरि।
तैँले त लगाएको छैनस्?
तेरो टिचर मलाई थाहा हुन्छ यार।
खोइ हेरौँ त।
टी सर्ट
ए ए तेरो बाउको टी सर्ट हो?
छोड्न, आज एक दिन लाउँछु क्या।
अँ भाइ, हुन्न हुन्न, छोड्दे भाइ, यो टी सर्ट त चाहिन्छ मलाई आज।
म तँलाई बरु पैसा दिन्छु भने।
खोइ 500 निकाल्नु त।
500 गयो केटोको 500।
500 होइन, 300 रुपियाँ।
ल निकाल्नु।
ए केटाले लुकाएर राखेको पैसा पनि यार गयो अब। लु हेर त भाइहरूको लुगा लाएर। लु के भयो फेरि, कुन चाहिँले पक्र्यो फेरि? जुत्ता बहिनीको जुत्ता लाएर सकेछ केटालाई। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।